आदरणीय बुवाआमा, दिदीबहिनी र दाजुभाइ सबैमा नमस्कार। आज हामी 21औं शताब्दीको उत्तरार्धमा छौँ। आगन्तुक जीवन उत्तराधुनिक वैज्ञानिक प्रविधिको शिक्षा र सचेतनाबाट सञ्चित छ र भरिपूर्ण छ। चेतनाका मानिस प्रविधि सरह र प्रविधि मानिस सरह संवाहक भइराखेको छ। यस चेतनाको परम्परागत शिक्षा र सीमा हटाइदिएको छ। सोच, सचेतना र विवेकको विकासले संसार एउटा गाउँ बनिसकेको छ र गाउँका बासिन्दा सुख, शान्ति, समृद्धि, सुशासन र विकासका साझेदार बनेको तथ्य घाम जत्तिकै छर्लङ्ग छ। चेतनाको भाव, वेग र प्रवाहमा बगेको उत्तर आधुनिक चेतनाले लामो समयसम्म ग्रसित उखान साम्राज्यलाई विधिवत रूपमा अन्त्य गर्न सफल भएको छ। जसरी Ceausescu, Pinochet, Idi Amin, Francis Franco, Richard Cromwell, Hitler, Hussein, Gaddafi र हाफ्रेको अन्त भएको थियो। अर्थात् उनीहरूको निरङ्कुशता, तानाशाहीता, जर्जरता र बर्बरता सरह नै नेपालमा उखान साम्राज्यको अन्त भएको छ। दाजु र भाउजूको अर्थको दिवार बर्लिनको वाल सरह भत्केको छ। सर्वहाराको गीतमा सर्वहारा जनतामाथि हत्याको सङ्गीत भर्ने, हत्याको साम्राज्य कायम गर्ने आतङ्कवादी गणतन्त्रको जग जसरी लेनिन र सद्दामका शालिगहरू मक्किएका थिए त्यसै गरी मक्किएको छ। हामी अत्यन्तै कठिन क्षणमा छौँ। सञ्चार माध्यमबाट नाम आउन साथ अनैतिकता र अयोग्यताका दासीहरू विदेशी गुलाममा हाजिर भएका छन्। यो उखान साम्राज्यको निरन्तरता हो र दासताको प्रतिबिम्ब र भरियाको पहिचान हो। यस पुनरावृत्ति नेपालीको महान सोच र आशा होइन, हुनु हुँदैन। देशका महान छोराछोरीको आत्मालाई शान्ति दिने नेतृत्व खोजिराखेका बेला इतिहासका नालायक भरियाका जल्लादहरू नियुक्तिका आशमा उत्तराधुनिक कालको चेतना भएको र नैतिकताको रस र योग्यताको ओज बोकेको नेतृत्व नै आजको आवश्यकता, अपरिहार्यता र औचित्यता हो। यस पृष्ठभूमिको शासकले मात्र नेपाल अधिराज्यको स्थापना, स्थापित अधिराज्यको पुनःसंरचना, त्यसमार्फत नेपालीको सुख, शान्ति, समृद्धि, सुशासन र विकासको उत्तराधुनिक आशालाई भरोसाका रूपान्तरण गर्न सक्दछ। रकम बुझाएर, अनैतिक व्यभिचारी योग्यता कायम गरेर, रसबाट धन निकालेर चोरीमा गर्व गर्ने, अपराधको धाक लगाउने, कर्तुसलाई वाहन पुष्टि गर्ने को पुनरावृत्तिले चेतनाको अर्को युगको आरम्भ गर्न पाउने र गर्न दिने छुट अब हामीले दिनु हुँदैन। पेटबाट खेलकुद सुरु गर्ने, दलबाट न्यायाधीश बन्ने, दलबाट संवैधानिक आयोगलाई भर्ती केन्द्र बनाउने, नागरिकता सच्याएर प्रधान बन्ने, राष्ट्रिय सम्पत्ति जलाउन धम्की दिने र जलाउने, जनताको रगतमा पैसा देख्ने, आयातितता, दुर्जनता र आतङ्कवादको सामिप्यमा देशको भूमि बेच्ने जस्ता जघन्य अपराधी मुलुकमा नजन्मिने प्रतिबद्धता व्यक्त गर्नु आजको आवश्यकता हो। यसका विरुद्धमा हामीले उत्तर आधुनिक काललाई सम्बोधन गर्ने शासन प्रणालीको स्थापना आजको अपरिहार्यता हो। यो अपरिहार्यतालाई चिर्न राष्ट्रसत्तात्मक संसदीय शासन प्रणाली मात्र सम्भव छ। अब मुलुकमा नक्कली नागरिकता बनाएका प्रधान नहुने, श्रीमतीको नामबाट सहकारी ठग्ने, बाख्रा घडी र यौन चोर मुलुकलाई मुलुकबाट सदाका निमित्त अन्त्य र बन्द गरिनुपर्दछ। अबको निकास इतिहासको गौरव, वर्तमानको मर्यादा र भविष्यको सुन्दर सुनिश्चितता नै राजासहितको लोकतन्त्र हो। राजा नै सबका साझा हुन्, समुन्नत र विकासको संस्था हो। राजासहितको लोकतन्त्र मात्र स्वर्णिम चेतनाको सम्भावनालाई सम्बोधन गर्न सक्दछ। भरियाको भात, कलोको ऋण, हलीको ज्याला, ज्यामीका दस्तुरबाट इतिहासको गौरव, सम्मान र मर्यादा कायम गर्न सक्दैन। साथै स्वर्णिम चेतनालाई पनि सम्बोधन गर्न सक्दैन। अब भरियाको ठगतन्त्र, लुटतन्त्र र आयातित दुर्जन र आतङ्कवादको धनयुद्धको गणतन्त्र पूर्णतः औचित्य समाप्त भइसकेको छ। आजको आवश्यकता, आजको क्रियात्मक आवश्यकता 2007 सालबाट शासन र उच्च पदोस्थापनमा पदस्थापितहरूको नागरिकता र सम्पत्ति छानबिनबाट सुरु गर्नुपर्दछ। जनताको घर नहुने र कलोवादी नेताको दरबार हुने, सिपाहीले अर्थ सङ्कटले आत्महत्या गर्ने र सेनापतिको दरबार हुने, सिपाहीको एउटा नागरिकता चाहिने, सेनापतिलाई जतिवटा भए पनि हुने, स्वास्थ्य विवरण हेर्नु नपर्ने, न्यायाधीश उप छानबिन नहुने, दलको दले र रकमको र्याले सार्वजनिक पदस्थापनको उत्तराधिकारी बन्ने, न्यायको ढोकामा बस्ने, दरपिट गरेर सार्वजनिक न्याय समाप्त गर्ने, सबैको लगत उप छानबिन र दण्डित गर्नु आजको आवश्यकता र स्वर्णिम चेतनाको माग हो। पिउनको योग्यता नभई प्रधान हुने र प्रधान भएपछि उखानेले झोले हँसाउने विधि सदाका लागि अन्त हुने नै स्वर्णिम चेतनाको माग हो, सम्बोधन हुनु आवश्यक छ। प्रधान हुनु मुन्सी हुनु होइन, शासक हुनु रैतानी कजाई गर्नु होइन। चेतनाको युद्धको आयु एक दिन हुन्छ भन्ने प्रमाणित भइसकेको छ। दलाल आतङ्कवादको आयु 10 वर्ष थियो। पतित हुन 35 वर्ष लागेको छ भने पतन हुन 24 घण्टा पर्याप्त रहेछ भन्ने प्रमाणित भइसकेको छ। प्रधानीय शासकले 24 घण्टाको पतन र 35 वर्षको पतितताको हेक्का राख्ने हुनुपर्दछ। राख्न नसक्ने प्रति इतिहासको 24 घण्टा पुनरावृत्ति हुनुपर्दछ भन्ने हाम्रो दृष्टिकोण रहिआएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, निवेदन गर्न चाहन्छु, इतिहासको वीरता, सभ्यताको दर्शन र चेतनाको भाग्य भनेकै राजसंस्थात्मक लोकतन्त्र हो। राजसंस्था बिना लोकतन्त्र भिडतन्त्रका रूपमा प्रमाणित हुन्छ भन्ने तथ्य स्थापित भइसकेको छ। सभ्य देशहरूमा राजतन्त्र बिनाको लोकतन्त्रले भिडतन्त्रात्मक शासन प्रणाली स्थापना गरेको थियो भने नेपालमा लोकतन्त्रका नाममा निरङ्कुशता, तानाशाहीता, भ्रष्टाचारिता, तस्करतन्त्र, ठगतन्त्र र भ्रष्टतन्त्र स्थापना भएको थियो। प्रधानहरूका हातमा नक्कली नागरिकता र मलद्वारबाट पिप र अगाडिको दाँत नहुँदासम्म पनि पदस्थापनमा रहिरहनेछ भन्ने मान्यता स्थापित भएको थियो।
अब यो मान्यता सदाका लागि अन्त्य हुनुपर्दछ र स्वर्णिम चेतनाको माग रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। अब हामीले राष्ट्रसत्तात्मक लोकतन्त्रको शासन मुताबिक संविधानको निर्माण, स्थापित संविधान अन्तर्गतको निर्वाचन प्रणाली, एकात्मक शासन प्रणाली अन्तर्गत दुई सदनात्मक व्यवस्थापिका, चार तहको अदालती संरचना स्थापना गरी मापदण्ड मुताबिकका संवैधानिक आयोगहरू स्थापना गर्नुपर्दछ। हाल देखिएको भ्रष्ट, लुट, पतित कर्मचारी तन्त्र, नेपाली सेना, प्रहरी सङ्गठनको पुनःसंरचनासहित पुनर्नियुक्ति गर्नुपर्दछ। दलाल गणतन्त्रको आपराधिक परीक्षण र आर्थिक सम्प्रेषण अनिवार्य भइसकेको छ र यसको परीक्षण र सम्परीक्षण गरिनुपर्दछ। अनि मात्र स्वर्णिम चेतनाको सम्बोधन र भावी पुस्ताको भाग्य कोरिन्छ। अन्यथा इतिहासका गल्तीहरू फेरि दोहोरियो भने यसको परिणाम साबिक बमोजिम हुने बेहोरा समेत यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसका निमित्त हामीले अत्यन्तै गम्भीरताका साथ उपस्थित भएका छौँ र प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। योग्यता र नैतिकताकाबाट मात्र लोकतान्त्रिक राष्ट्रसत्तात्मक शासन प्रणाली प्रवाह हुन्छ र उत्तराधुनिक चेतनाको सम्मान हुन्छ र उत्तराधुनिक चेतनाको स्वर्णिम क्षमताको सम्बोधन हुने गर्दछ। लठैतको लट्ठी र अज्ञानीको अन्धकारबाट अबको शासन सम्भव छैन। लठैतको लट्ठी र अज्ञानीको अन्धकारको शासन भएकै कारण उखानेको गोबिड्डे चेतनाले अब शासन अगाडि बढ्दैन। योग्यता र नैतिकता नै उत्तर आधुनिक कालको स्वर्णिम चेतनाका उपहारहरू हुन्। यी उपहारहरूको सदुपयोग गर्न सकिएन भने इतिहासको 24 घण्टा पुनरावृत्ति हुन सक्दैन भन्ने हामीले नठान्दा पनि हुन्छ। त्यस कारणले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक यस स्वर्णिम क्षणमा इतिहासको गर्विलो, दरिलो र स्थापित गरेका मान्यतामा प्रतिबद्ध रही भावी पुस्ताप्रति न्याय गरिदिनका निमित्त हामीसँग काँधमा काँध मिलाएर अगाडि बढ्न सादर निवेदन गर्दछु। जय एकता, जय वीरता र जय स्वर्णिम चेतना। धन्यवाद, नमस्कार।